शान्ति आनन्दको सहज सरल ज्ञान। सुख शान्ति आनन्दको सहज सरल ज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ। आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ। कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ। कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
व्यक्तित्व र नेतृत्वको आधार राष्ट्रभक्ति। व्यक्तित्व र नेतृत्वको आधार राष्ट्रभक्ति। राष्ट्रप्रेमको उत्कर्ष हो विश्व महाशक्ति। राष्ट्रप्रेमको उत्कर्ष हो विश्व महाशक्ति। राष्ट्र सेवा मानव सेवा जसको बन्यो प्राण। राष्ट्र सेवा मानव सेवा जसको बन्यो प्राण। प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान। प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
हरि ओम।
हरि ओम।
एकचोटि भनौँ न, सबैजनाले एकचोटि भनौँ न हरि ओम। लाइक अनम्युट गर्नु मिल्छ नि। हरि ओम।
हरि ओम।
हरि ओम।
दुईजनाको मात्रै सुन्ने है, फेरि एकचोटि भन्नु, पहिले भन्नु हरि ओम।
हरि ओम, हरि ओम। हरि ओम।
हरि ओम।
कस्तो राम्रो। ल हजुरहरू सम्पूर्णलाई फेरि पनि जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै सम्पूर्णलाई एकदम फेरि पनि हरिओमको नमन गरेँ। ल अब हामी सदा झैँ हाम्रो नयाँ सत्कर्ममा हामी जुटिसकेको छौँ। हामीले सधैँ सधैँ भन्ने गरेकै हो कि यो सत्कर्ममा जुटिरहँदाखेरि आफूलाई सुरुबाट पूर्ण रूपमा चाहिँ अब शरणागति भने शरणमा अब हामी चाहिँ जाउँ। यो अब जे हुन्छ, अब यो हाम्रो अभ्यासबाट जे हामीलाई चाहिँ सुख आनन्द प्रसन्नता जे प्राप्ति हुन्छ त्यसैमा हामी चाहिँ एकदम आफूलाई अहोभाग्य चाहिँ सम्झिँदै सम्झिँदै सदा चाहिँ अब हामी सजिलो गरी बस्छौँ। त अब ढाड मेरुदण्ड कम्मर शिरलाई सिधा राखौँ है, अनि हातलाई ज्ञान मुद्रामा, आँखाको मलबन्द भयो, एकदम सजिलो गरेर अलिकति थोरै सजिलो गरेर यदि घुँडा दुख्ने कोही समस्या हुनुहुन्छ भने घुँडा पसार्न पनि सकिन्छ, होइन अडेस लाग्न पनि सकिन्छ, तर एउटै शर्तमा। त्यो शर्त के हो भने मेरुदण्ड चाहिँ सिधा हुनु पर्यो। मेरुदण्ड भन्नाले जहाँ हाम्रो तल मूलाधार चक्रदेखि कम्मर हुन्छ, ढाड हुन्छ, गर्दन हुन्छ, शिर हुन्छ नि, यो चाहिँ सिधा हुनु पर्यो है। र छाती अलिकति अगाडि अनि हातलाई मासतिर फर्काउने है। र सजिलो गरेर आफूलाई एकदम हलुङ्गो महसुस गरौँ त, हल्का 3 पटक लामो र गहिरो श्वास लिउँ। अब लामो र गहिरो श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गरौँ। अब आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। गुरु वन्दना आज पनि हामी गुरुदेवकै लयमा हामी साथ दिनेछौँ। उहाँको हरफलाई पहिलो पटक सुन्नेछौँ अनि दोस्रो पटक उहाँकै स्वर सँगसँगै हामी आफ्नो चाहिँ लय मिलाउनेछौँ। र म यो सङ्गीत बजाउँछु। सबैजनाले अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक मैले भने त्यसलाई एकदम नबिर्सिकन पुरै भक्तिभावका चाहिँ साथ हामी गुरु वन्दना गरौँ। ॐ
बिन्दु संयुक्तम् ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव। कामदं मोक्षदं चैव। ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म। गुरु साक्षात् परं ब्रह्म। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखेर अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। हामीले अहिलेसम्म जे जति प्राप्त गरेको छौँ यो सबै उहाँहरूकै कृपाले हो। यसैमाथि अनुग्रह भाव व्यक्त गर्दै गर्दै बिस्तारै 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 सबैजना सहज भएर माथि उठौँ, सहज भएर माथि उठौँ है, सहज भएर। हरि ओम। फेरि पनि यहाँहरू सम्पूर्णलाई मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ।